तरेको 20 रुपियाँ कसरी?
कसरी?
अँ
ठेक्का लगाएको हो नगरपालिका।
पढिसक्यो त्यो। नगरपालिकाले बनायो होइन यो?
हो,
अनि कसरी 20 रुपियाँ?
त्यही त ठेक्का लगाएको भने क्या कम्पनीलाई ठेक्कामा चलाउनु दिएको क्या।
कस्तो चलिरहेको छ त पुल त? सरकारको बजेटमा बन्यो होइन यो? सरकारी बजेटमा बन्यो होइन यो?
हो,
अनि सरकारी बजेटमा पछि तपाईँहरूले कसरी पैसा उठाउनुहुन्छ 20 रुपियाँ?
हामीले उठाउँ हो त नगरपालिकाले उठाएको छ त। अनि त्यो त नगरपालिका गएर सोध्नु न कसरी उठाउँछ।
नगरपालिकाले कसरी उठाउँछ तपाईँले भन्नु न?
यहाँ मसँग सोध्ने हो त, म त कामदार हो। त्यो नगरपालिकाले टेन्डरमा लगाएर 40 लाखको टेन्डर हो वार्षिक।
कसलाई दिएको टेन्डरमा?
कम्पनी यहाँ देख्नु भयो नाम रविचन्द्र कम्पनी।
कहाँ छ र कम्पनी? खै कहाँ छ यहाँ कम्पनीको नाम? रविचन्द्र कहाँ छ र? खोइ छैन यहाँ रविचन्द्र।
पढे भन्नुहुन्छ फेरि।
ए होइन होइन होइन, यो ठेक्का प्राप्त। अनि यो बनिसकेको उसलाई नगरपालिकाले बनाइसक्यो, सरकारी बजेटमा बनिसकेको पुल, यो पुललाई हजुर यो त अति नै भयो।
अब त्यो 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 ती गएर बुझ्नु, त्यो कुरो ती गएर बुझ्नु।
टिकट त 20 रुपियाँ, अब पुल तर्नलाई पनि 20 रुपियाँ लिन्छ त।
यो अब नगरपालिकाले टेन्डरमा लगाएको चिज हो, तपाईँलाई त्यहाँभन्दा बढी हो।
यो लुटतन्त्र चाहिँ भएन भाइ, तपाईँले पनि भन्नु पर्यो है।
यो हामीसँग त्यो सम्बन्धित कुरा होइन क्या, कस्तो कुरा गर्नुहुन्छ
सम्बन्धित कुरा नि तपाईँले पनि भन्नु पर्यो नि त, यसरी मान्छे आएको थियो, यसरी कुरा भयो भनेर त भन्नु पर्यो नि तपाईँहरूले नि।
तपाईँहरू? गएर कार्यालयमा भन्ने हो क्या त्यो कुरा, यहाँ भन्ने व्यक्तिलाई भन्नु हुन्छ के को?
फोन नम्बर छ हजुरसँग केही छ? यो रवि कहाँ छ?
नगरपालिका कार्यालय यहाँ छ, उयो के अरे उयो मन्दिरबाट तल छ नगरपालिका, उसको वडाको कार्यालय, त्यहाँ गएर भन्नु
नगरपालिकाको वडाको कार्य वडा अध्यक्षलाई भेट हुन्छ?
हुन्छ। आज बिदा छैन भने भेट हुन्छ किन नहुनु, हुन्छ।
म गएर भेटेर कुरा गर्छु। यस्तो नि हुन्छ ल हेर्नुहोस्, गणतन्त्रमा एउटा पुल तरेको धरी 20 रुपियाँ मात्रै, 20 रुपियाँ तिर्न पर्ने जनताले। कतिसम्मको लुटतन्त्र हो त यो? बनिसकेको पुल त्यही पनि ठेक्कामा दिएको रे ल, नबन्यो भने एउटा कुरा हुन्थ्यो। सरकारले बजेट हालेर सरकारी बजेटमा बनेको यो सूर्यविनायक नगरपालिका होइन मा उल्टै चाहिँ 20 रुपियाँ तिरेर जनता चाहिँ यहाँबाट क्रस गर्न पर्ने। म त तिर्नेवालामा छैन होइन, सरी, मैले तपाईँलाई उ गरेँ होइन
होइन जानु मिल्दैन, तपाईँ वडामा जानुहोस्, कुरा गर्नुहोस् होइन।
कुरा गर्छु म, किनभने यो हेर्नु त यहाँ 20 रुपियाँ लेखायो, यहाँ माथि पनि 20 रुपियाँ लेखिरहेको रहेछ। म त एकदम छक्क परेँ। आज म यहाँ शिव भगवान्लाई दर्शन गर्न आएको, भगवान्को नाममा यत्रो लुटतन्त्र भइरहेको रहेछ यहाँ होइन। यो के कारणले भयो? एउटा फोहोरको व्यवस्था उ त्यहाँ छैन, त्यहाँ भिरबाट खसाइरहेको छ फोहोर चाहिँ, अनि यहाँ चाहिँ 20 रुपियाँ लेख्ने, यो त भएन नि त है।